ल हेर्नुहोस् है, मैले यति बुनिसकिसकेको छु। यो अब यति, यो यसको यो मुनिको भाग चाहिँ यति नै बनाउने, यहाँभन्दा धेरै माथि लामो अलिक राम्रो हुँदैन। अब यहाँ थोरै बाँकी छ, एउटा सिक्री बाँकी छ, एउटा एक घर बाँकी छ। अब यसमा यहाँनिर यसमा यसरी बन्द गरिदिने अनि यो धागो चाहिँ काटिदिनु पर्ने हुन्छ। अनि अब यो चाहिँ पछाडिको भाग रहन्छ भने यो चाहिँ अगाडिपट्टिको हो। अगाडिपट्टि अब यहाँनिर थोरै माथि बनाउनु पर्ने हुन्छ, बुन्नु पर्ने हुन्छ। यहाँदेखि यति, यहाँदेखि चाहिँ बुनिदिनु पर्ला, यस्तै बनाउनु पर्ने हुन्छ। एक, दुई, तिन, तिन सिक्री तानेर यहाँदेखि फेरि अब डबल क्रोसेट यसरी बुन्ने, यो जस्तै बुन्ने। यसरी बनाउने। यो चाहिँ अगाडिको भाग हो। यो चाहिँ यसरी चाहिँ बुन्नुपर्ने हुन्छ। यहाँ र यहाँ छेउको चाहिँ बराबरी हुने गरी बुन्नुपर्छ। अझै यहाँनिर बुन्नुपर्ने रहेछ। यहाँ र यहाँ छेउमा बराबरी हुने गरी 1 2 3 4 5, 1 2 3 4 5, अझै एक घर लगाउनु पर्यो। अब फेरि सिक्री तान्ने, 1 2, योसँग 3 भएको छ। यसरी र अनि फेरि यहाँदेखि नै योदेखि नै यसरी टिप्नुपर्छ। यता र उता फर्काउँदै फर्काउँदै बुन्नुपर्ने हुन्छ यो चाहिँ। यसरी चाहिँ बुन्ने। यो चाहिँ हाफ प्यान्टको चाहिँ अगाडिपट्टिको भाग हो यो। अब यो छेउमा आइपुगेको छ यहाँनिर। यसरी र फेरि सिक्री तान्ने, 1 2 3, अनि यता फर्काएर फेरि यतापट्टिको भाग बुन्नुपर्ने हुन्छ यहाँदेखि यी। हो यसरी नै बुन्दै बुन्दै आउने अनि यहाँ कतिको लामो राख्ने त्यही अनुसारले बुन्नुपर्ने हुन्छ। अब यहाँ कति राख्ने त्यति नै म बुनिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले 1 2 3 4, 1 2 3 4 5, 5 राउन्ड चाहिँ मैले बुनेको छु। यो अब यति भएको छ। अब यसलाई चाहिँ यसरी धागो काटिदिने अनि यो धागोलाई चाहिँ यतातिर ल्याइदिँदा हुन्छ यसरी। यो भरे फेरि बोर्डर लगाउनुपर्छ, त्यतिखेर फिनिसिङ निस्किन्छ, राम्रो देखिन्छ। यसरी गरिदिने। अब यो यसको चाहिँ यता बटन लगाउने, यतापट्टि फेरि बनाउनु पर्ने हुन्छ। यसलाई पनि यतातिर यतातिर ल्याइदिउँ यसलाई पनि यसरी। र अब यो चाहिँ पछाडिको भाग हो, यो अगाडिको भाग हो। अब यहाँनिर चाहिँ यसरी यहाँनिर यस्तो भिर्ने चाहिँ फिता बनाउनु पर्ने हुन्छ, बेल्ट जस्तो बनाउनु पर्ने हुन्छ। यहाँदेखि यहाँ जोड्ने यस्तो यस्तोमा हुन्छ। अब यहाँदेखि गर्नु पर्ला। यसरी र यो चाहिँ सिक्री तान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब यहाँ यो पछाडिपट्टि हुन्छ नि त, यो अगाडिको भयो, यो पछाडि, यसलाई चाहिँ यताको भयो भनेपछि यसलाई चाहिँ यसरी ल्याउने छड्के बनाउनु पर्ने हुन्छ। यसलाई यहाँदेखि चाहिँ यसरी यहाँसम्म ल्याउनु पर्ने हुन्छ। कति भएको थियो यहाँनिर? 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। 50 घरको सिक्री ताने मैले। अब यसरी नापेर यसरी गर्दाखेरि पनि हुन्छ। यो यहाँदेखि आउँछ, यो यसरी आउने हो यो, अनि यो यहाँ आउँछ, अनि यसमा चाहिँ यसरी भरे बटन लगाउने हो। ल, यो 50 घरको सिक्री तानेको छु। अब यसलाई फेरि अर्को यहाँदेखि समाएर 1 2 3 सिक्री तानेर अनि यहाँदेखि फेरि डबल क्रोसर नै यसरी बुन्नुपर्ने हुन्छ यसलाई। अब यो सबै यो सिक्रीलाई यसरी डबल क्रोसर बुनिदिने। यसरी चाहिँ बुन्नुपर्ने हुन्छ। अब सबै हो यसरी नै बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। म यो सबै यहाँसम्म यसरी नै बुन्दै यहाँसम्म आउँछु, त्यसपछि देखाउँछु है त। ल हेर्नुहोस्, यसरी यो सिक्रीमा सबै यसरी बुन्दै बुन्दै म यहाँ आइसकिसकेँ। अब यसलाई चाहिँ यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ जोइन गरिदिन्छु म। यसरी जोइन गर्ने अनि यो धागोलाई चाहिँ यसरी काटिदिने। ल हेर्नुहोस्, यो एकपट्टिको भयो। अब अर्को यहाँनिर बनाउनु पर्ने हुन्छ। यस्तै यसरी नै सिक्री तानेर बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ यो यहाँ भयो भने अब यो यहाँदेखि म टिप्छु, यहाँ जस्तै टिप्ने हो। अब यहाँ सिक्री तान्नुपर्छ। सेम यसकै जस्तो 50 घर नै सिक्री तानेर चाहिँ यसरी नै बनाउनु पर्ने हुन्छ। अब यो पनि म यस्तै बनाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस्, यसरी यो पनि बनाइसकिसकेँ। अब यसको चाहिँ यो छेउछेउमा अब बोर्डर लगाउनु पर्ने हुन्छ। छेउछेउमा चाहिँ बोर्डर चाहिँ म यो कलरको चाहिँ, यो रेड कलरको चाहिँ लगाउँदैछु। फर्स्टमा यसलाई सुर्काउने बनाउने, अनि अब म यहाँदेखि चाहिँ सुरु गर्छु। यो जहाँदेखि सुरु गर्दाखेरि पनि हुन्छ, मैले चाहिँ यहाँदेखि सुरु गरेँ। अब यस्तो यस्तोदेखि चाहिँ यसलाई यसरी गर्ने। यो तरिकाले चाहिँ लगाउने अनि राम्रो देखिन्छ।
यस्तो दुलोदेखि चाहिँ यसरी लगाउनु पर्ने हुन्छ अनि यहाँनिर राम्रो देखिन्छ। अनि यहाँ पनि आफूलाई जुन कलर मनपर्छ त्यही लगाउँदा हुन्छ, यही कलर लगाउनु पर्छ भन्ने छैन। ल हेर्नुहोस् है, यसरी लगाउने। ल हेर्नुहोस्, यस्तो भयो यी। हो यसरी नै यो छेउछेउमा यसरी लगाउनु पर्ने हुन्छ। अनि फेरि यसरी घुमाएर ल्याएर यता लगाउनु पर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यो छेउमा आइपुगेँ। अब यो छेउमा पनि यसरी नै लगाउँदै जाने। यो छेउछेउमा यसरी नै लगाउँदै जाने। ल हेर्नुहोस्, यस्तो भयो। हो यसरी नै अब यो छेउछेउमा यसरी लाउँदै लाउँदै यहाँसम्म आउने अनि यहाँदेखि फेरि यता आउने, यता लगाउने, यहाँ जस्तै नै यता पनि लगाउने अनि यता घुमाएर फेरि अनि यता यता ल्याउनु पर्ने हुन्छ। अब म यता सबै लगाइसकेर यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यतातिर लगाएर यसरी लगाइसकेर फेरि म यो भागमा चाहिँ आइसकिसकेँ, यसको छेउमा चाहिँ आइसकिसकेँ। अब यसको छेउमा चाहिँ यहाँनिर यस्तोदेखि चाहिँ टिप्ने, यस्तो यस्तोदेखि चाहिँ यसरी चाहिँ टिप्नु पर्ने हुन्छ। यसरी बोर्डर लगाउनु पर्छ अनि राम्रो देखिन्छ। यसरी चाहिँ गर्ने अनि फेरि अब यतापट्टि ल हेर्नुहोस्, यसरी हो, यसरी नै यतापट्टि पनि लगाउने र अनि यसरी लगाउँदै लगाउँदै यसरी लगाएर चाहिँ यहाँ आइपुग्नु पर्ने हुन्छ। सेम लगाउने तरिका यसरी नै हो। यसरी लगाउँदै यहाँसम्म आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै यसरी बोर्डर लगाउँदै लगाउँदै यो लगाएकै छेउमा आइपुगेको छु। अघि यहाँदेखि सुरु गरेको थियो भने अन्त्य पनि यहीँ भएको छ। अब यसो गरेर यसलाई अब यहाँ काटिदिने धागो अनि यसलाई यहाँनिर फेरि यस्तोदेखि चाहिँ यो धागोलाई तान्नुपर्छ। यस्तोदेखि तानेर अनि फेरि यहाँदेखि यता तानिदिने अनि यसरी बुनेकै जस्तो देखिन्छ। अनि यो धागोलाई चाहिँ यतादेखि छिराएर ल हेर्नुहोस्, जस्ताको तस्तै देखिएको छ। अब यसलाई चाहिँ यहाँनिर यस्तो गरेर यस्तो गरिदिने, धागोलाई गाँठो पारिदिने।
अब यसलाई पनि काटिदिने र अनि यसलाई पनि काटिदिने। ल हेर्नुहोस्, यतापट्टिको चाहिँ सिद्धियो। अब फेरि यहाँ पनि लगाउनु पर्ने हुन्छ यसरी नै। अब यहाँ पनि त्यसरी नै लगाउने। यसरी गरेर अब यहाँदेखि यसरी यस्तो गर्ने। कस्तो निस्किगयो हौ। यस्तो गरेर चाहिँ यहाँदेखि गर्नु पर्यो। यस्तो गरेर अनि यहाँ यस्तो यस्तोदेखि चाहिँ यसरी तान्ने। ल हेर्नुहोस्, यस्तो भयो है, हुँदैछ। अब यस्तो यस्तोदेखि यसरी सबै बोर्डर लगाउने। ल हेर्नुहोस् है, ल अब यहाँ सुरु गरेको ठाउँमै आइपुग्यो। अब फेरि यसलाई काटिदिने। यहाँदेखि फेरि यस्तोदेखि चाहिँ यसलाई यसरी तान्ने धागो, अनि फेरि यहाँदेखि यसलाई यो सियोमा लगाएर गर्दाखेरि पनि हुन्छ, अलिक लामो धागो काटेर। लु हेर्नुहोस्, जस्ताको तस्तै भयो। अब यसलाई यो धागोलाई फेरि यता ल्याउने, यता ल्याएर यहाँनिर गाँठो पारिदिँदा हुन्छ यसरी। योसँग यस्तो गरेर यसरी गाँठो पारिदिने, यसो गर्दा पनि हुन्छ। ल यसलाई अनि अब काटिदिनुपर्छ यो धागो। ल हेर्नुहोस्, अब सेम यस्तै नै यहाँ पनि बनाउनु पर्ने हुन्छ। अब फेरि म यहाँ बनाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँ मुनि पनि सिद्धियो, दुवैपट्टिको बनाइसकेँ। यो अब यसको चाहिँ सिद्धिएको छ। अब यति सिद्धियो। अब यसको यो हात पनि बुनिसकेको छ। अब यसको यहाँनिर यसको गालामा लगाउने बनाउनु पर्छ। यो पिङ्कबाटै बनाउँदैछु म। म्याजिक रिङबाट बनाउनु पर्ने हुन्छ यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 घर, 12 घर। अनि यसरी कस्ने, अनि यसलाई यहाँ काटिदिने, अनि यहाँ चाहिँ यसरी यस्तो यो धागो छिराइदिने, अनि यसलाई फेरि यताबाट ल्याउने। ल हेर्नुहोस्, बुनेकै जस्तो हुन्छ। अनि योसँग चाहिँ गाँठो पारिदिँदाखेरि हुन्छ। यो चाहिँ यहाँनिर यसको गालामा यस्तो यस्तोमा लगाउने हो। अर्को पनि यहाँ बनाइसकिसकेको छ। यसरी यस्तो यस्तोमा चाहिँ यो चाहिँ नाकको यो नाकको यो चाहिँ यस्तो बनाउने। अब यसको अर्को बाँकी रहेको छ, यस्तो झुन्डाउने फिता बनाउनु पर्ने हुन्छ। अब फिता चाहिँ म गोलो खालको बनाउँछु। गोलो खालको यहाँ सिलाउने भाग धागो पनि राख्नुपर्छ। यसरी म्याजिक रिङवाला, म्याजिक रिङ भन्दा सिक्री तान्ने, 1 2 3 4 5 6 घर, 6 घर सिक्री तानेर 6 घर सिक्रीको चाहिँ गोलोबाट चाहिँ बुन्नुपर्ने हुन्छ। जस्तै यस्तो यस्तो गोलो, यस्तो गोलो बुन्नुपर्ने हुन्छ। यसरी गरेर चाहिँ अनि सुरुमा यहाँनिर सुरुमा थाल्दाखेरि चाहिँ अलिकति यहाँनिर गाह्रो हुन्छ, कता कता भइजान्छ, नभए यो सजिलै छ। अर्को तरिकाले च्याप्टो तरिकाले बुन्दाखेरि पनि हुन्छ, तर अलिक राम्रो चाहिँ यो गोलोबाट देखिन्छ, त्यही भएर मैले चाहिँ गोलोबाट बुन्दैछु। यो धागो चाहिँ अहिले सिलाउनलाई चाहिन्छ। अब यी गोलो हुँदैछ यी। यो 6 घरको चाहिँ छ। यस्तो यस्तोदेखि चाहिँ बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो है। हो यसरी चाहिँ गोलो बुन्नुपर्ने हुन्छ। अब यहाँ आफूलाई कति चाहिन्छ त्यही अनुसारले चाहिँ बुन्ने हो। अब मलाई कति लम्बाइ चाहिन्छ त्यति बुन्छु, अनि बुनिसकेपछि देखाउँछु त। अब यसरी नै बुन्ने हो सबै। ल हेर्नुहोस् है, यसरी यो फिता पनि मैले यसरी बुनिसकिसकेको छु। जम्मा यो चाहिँ इन्ची टेपले नाप्दाखेरि चाहिँ कति इन्च भएको छ भने 53 इन्च भएको रहेछ। अझै कतिको लामो मान्छेको हाइट अनुसार लम्बाइ बनाउँदाखेरि पनि हुन्छ। धेरै लामो बनाउनु पनि हुँदैन, किनभने यो बोक्दा बोक्दा हल्का तन्किन्छ पनि, त्यही भएर ठिक्ककै बनाउनु पर्ने हुन्छ। मैले चाहिँ यो 53 इन्चको छ। अब यसलाई चाहिँ यहाँ काटिदिने सिलाउने भाग राखेर। अब यो फिता सिद्धिएको छ। अब यसको यहाँ झुन्डाउने के भन्छ स्टार बुन्छु म। एक दुईटा यस्तो दुईटा बुन्नुपर्ने हुन्छ। यो एकपट्टिको बुनिसकेको छ, सेम यस्तै अर्कोपट्टि बुन्नुपर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाउने।
जम्मा 6 घरको बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6 घर भयो। अनि यसलाई यसरी कस्ने, अनि यहाँनिर यसरी बन्द गर्ने। अनि अब यो 6 घरको छ। अब यसलाई चाहिँ डबल बुनेर 6 दुना 12 घर बनाउनु पर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 घर भयो। अब यसलाई चाहिँ अलिक यसरी तानेर चाहिँ यस्तो गाँठो पारिदिनु पर्ने हुन्छ यसलाई। अनि अब यो 12 घर भएको छ। अब यसलाई फेरि बढाउनु पर्ने हुन्छ। अब यसलाई नै यसरी चिन्ह लगाउने, कहाँदेखि बढाएको भनेर थाहा हुन्छ। अब यो घरमा 2 घर टिप्ने, एक घरलाई 2 घर बनाउने, अनि फेरि एक घर यहाँ सिङ्गल टिप्ने, अनि फेरि यो अर्को घरमा डबल टिप्ने, 2 घर बनाउने, अनि फेरि सिङ्गल, अनि फेरि यो घरमा डबल, अनि फेरि सिङ्गल, अनि फेरि यहाँ डबल, अनि फेरि सिङ्गल, अनि फेरि डबल, अनि फेरि सिङ्गल, अनि फेरि यहाँ डबल टिप्ने, अनि फेरि अब यहाँनिर यहाँ अब सिङ्गल 2 घर बन्छ, 2 घर भयो। अब फेरि यहाँ यो डबल अघि सुरुमा गरेको डबल टिपेको ठाउँमा डबल टिप्ने, फेरि बढाउँदै जाने अर्को राउन्ड, अनि फेरि यहाँ सिङ्गल 2 घर टिप्ने, अनि फेरि यी यहाँ बढाएको ठाउँ छ, यो बढाएको ठाउँमा 2 घर बुन्ने, अनि फेरि यहाँ सिङ्गल 2 घर, अनि फेरि यहाँनिर डबल टिप्ने, अनि फेरि सिङ्गल, अनि फेरि यहाँ डबल, अनि फेरि यहाँ सिङ्गल दुईटा, अनि फेरि यहाँ डबल, अनि फेरि सिङ्गल, अनि यहाँ डबल। जम्मा यो 36 घरको बनाउनु पर्ने हुन्छ। यहाँ 24 घरको भइसकेको छ। अब फेरि यहाँ सिङ्गल टिप्ने, अनि यहाँ डबल टिपेको ठाउँमा डबल टिपेर 36 घर बनाउनु पर्ने हुन्छ। 36 घरसम्म बनाइसकेपछि देखाउँछ है त। सेम यसरी नै बढाउँदै बुन्ने हो। ल हेर्नुहोस् है, जम्मा यो 36 घरको भएको छ। अब यस्तो यस्तो निकाल्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ यसरी एक सिक्री तानेर यसरी बुन्नुपर्ने हुन्छ। अनि फेरि यसरी गर्ने, अनि अब यहाँदेखि नटिपेर यहाँ टिपेपछि घट्दै जान्छ। जम्मा यो चाहिँ 6-6 घरको बनाउनु पर्ने हुन्छ। एक सिक्री यसरी तान्ने, अनि फेरि यहाँ नटिपेर यहाँ टिप्नु पर्ने हुन्छ। अनि चाहिँ यो घट्दै जान्छ। अनि फेरि अब यहाँ नटिपेर यहाँ टिप्नु पर्ने हुन्छ। यसरी गरेर ओ यहाँ यति नै छोडिदिने, यसलाई काटिदिने यसरी। अब फेरि अर्कोपट्टि यहाँनिर यो एउटा भयो। अब फेरि यहाँदेखि नै टिप्नुपर्ने हुन्छ। अब यहाँदेखि घर लगायो। अब यहाँदेखि चाहिँ गन्ने 1, 2, 3, 4, 5, 6 घर। अनि फेरि यसरी गरेर अनि अब यहाँदेखि नटिपेर यहाँदेखि टिप्नुपर्छ।
यहाँ चाहिँ गर्नु पर्दैन, फर्स्टमा चाहिँ गर्नुपर्छ। अब यहाँदेखि नटिपेर यहाँदेखि गर्नुपर्छ, ए टिप्नुपर्छ। अब फेरि यहाँदेखि नभएर यहाँदेखि, अनि फेरि यहाँदेखि नभएर यहाँदेखि यसरी गर्दाखेरि चाहिँ नि घट्दै जान्छ। ल हेर्नुहोस् है, यसरी हुन्छ है। अब फेरि यहाँदेखि अब फेरि 1 2 3 4 5 6, अनि फेरि यसरी गर्ने। अनि यहाँदेखि नटिपेर यहाँदेखि टिप्नुपर्ने हुन्छ। अघि 6 थियो भने अहिले 5 हुन जान्छ। त्यसरी नै घट्दै घट्दै घटाउनु पर्ने हुन्छ। फेरि यसरी गर्ने अनि यता फर्काउने। यसरी। फेरि सेम यहाँ जस्तै नै यहाँ पनि टिप्ने। म यहाँ टिपिसकेर अर्को यो अन्तिममा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यतातिर लगाइसकेँ। अब एउटा बाँकी छ यहाँनिर। अब यहाँनिर यहाँदेखि गरेर अब यहाँ पनि 6 घर नै हुनुपर्छ। 2 3, कुन पो आएछ, 4 5 6 घर भयो। अनि अब यसरी गर्ने, अनि यहाँदेखि फेरि यसरी नै सेम तरिका त्यही हो। अब फेरि यसरी यता फर्काउने, अब फेरि यसरी यसरी गर्दै गरेपछि घट्दै घट्दै आउँछ। अब फेरि यहाँ 2 घर बाँकी रह्यो। अब यसरी र अनि सिद्धियो। अब यसलाई चाहिँ अब फेरि यहाँनिर दुईटालाई चाहिँ यसरी जोडेर बनाउनु पर्ने हुन्छ। यतापट्टि र यतापट्टि बनाउनु पर्ने हुन्छ यसरी। अब यसलाई चाहिँ यहाँदेखि यस्तोदेखि चाहिँ जोड्नु पर्ने हुन्छ। यो र अनि यतापट्टिको यसरी गरेर यस्तो गर्ने। यसरी गर्दै चाहिँ जोड्नु पर्ने हुन्छ।
हेर्नुहोस् है, यसरी जोड्दै आउने। अब यतापट्टि यहाँनिर यसरी जोड्ने अनि यस्तो यस्तोदेखि चाहिँ जोड्नु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ। अब चाहिँ यो यसरी जोडेपछि चाहिँ अनि फिनिसिङ राम्रो देखिन्छ। जोड्दै गएपछि यो जोडिसकेपछि चाहिँ फिनिसिङ राम्रो देखिने हो। ल हेर्नुहोस् है, यस्तो हुँदैछ है। ल हेर्नुहोस् है, सबै नै हो यसरी नै यो छेउछेउमा यसरी नै जोड्दै जोड्दै यहाँसम्म आउनुपर्ने हुन्छ। सेम यही तरिका हो। अब यसरी यसरी यहाँ अनि फेरि कटन फाइबर रुवा लाउनु पर्ने हुन्छ। म यतिसम्म आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यतिसम्म आइसकिसकेको छु। अब यहाँ चाहिँ थोरै फाइबर लगाउनु पर्ने हुन्छ। यहाँ छ फाइबर चाहिँ, धेरै लगाउनु पनि हुँदैन, थोरै ठिक्क यस्तो यस्तोतिर पनि लगायो भने अलिक राम्रो देखिन्छ। क्रुसले भन्दा पनि कैँचीले जान्छ मजाले। ल हेर्नुहोस् है, हो यसरी लगाएर चाहिँ फेरि यसरी नै बुन्दै आउनुपर्ने हुन्छ। म बुनिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यस्तो भएको छ। अब यो सबै यसलाई चाहिने सामानहरू सबै मैले बनाइसकिसकेँ। उसको यो यहाँ नाक हो यो चाहिँ। अब सबै यिनीहरू चाहिँ सिलाउनु पर्ने हुन्छ। फर्स्टमा यसलाई चाहिँ अब यसलाई अलिकति यसरी क्रस गर्नुपर्ने हुन्छ, किनभने यसको पछाडिपट्टि यस्तो यसरी क्रस गरेर लिनुपर्ने हुन्छ यसलाई। त्यही भएर अहिले नै म यसलाई चाहिँ यहाँनिर सियोले, यो सियो धागोले चाहिँ यसरी सिलाइदिन्छु। यसरी गऱ्यो भनेदेखि अनि यहाँ अडिरहन्छ।
मैले चाहिँ यसरी गरेँ। तपाईहरुले चाहिँ अब जसरी गर्नु मन लाग्छ त्यसरी गर्दा हुन्छ। यहाँ नगर्दाखेरि पनि हुन्छ, तर यसरी गर्यो भनेदेखि, यसरी सिलाइदियो भनेदेखि चाहिँ यताउता हुँदैन, सर्दैन। काटिदिने अनि यसलाई योसँग यसरी गाँठो पारिदियो भने खुस्किँदैन। यस्तो भयो। अब यसलाई यो चाहिँ अगाडिपट्टिको भाग हो, यसलाई चाहिँ अनि यसको यो यहाँनिर छिराउनु पर्ने हुन्छ। यो एकैचोटि छिरिँदैन, एक एकवटा एक एकवटा औँला चाहिँ छिराउने। यसरी गर्दै एक एकवटा औँला छिराइदिनुपर्छ। ल, यसरी नै यतापट्टि पनि छिराउने। ल हेर्नुहोस् है, यसरी दुईटै छिराएँ। अब यसलाई चाहिँ अलिक यसरी तान्नुपर्छ यहाँ। अनि सबभन्दा पहिला चाहिँ यहाँनिर यसको हातलाई चाहिँ सिलाउनु पर्ने हुन्छ। मैले यहाँ सियोमा धागो छिराइसकिसकेको छु। सबभन्दा पहिला यसलाई यहाँनिर सिलाउनु पर्ने हुन्छ। जता सिलाउँदा पनि हुन्छ, जता सिलाउँदा भन्दा पनि यसको यस्तोमा चाहिँ ठिक्क यस्तोमा सिलाउने। यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी सिलाउने। ल हेर्नुहोस् है, यसरी सिलाइसक्यो। ल यसरी चाहिँ सिलाउने। यो सिलाइसक्यो, अब काटिदिने धागो। अनि सेम यसरी नै अब यहाँनिर यस्तै यहाँ सिलाउनु पर्ने हुन्छ। सेम यसरी नै सिलाउने हो। अब यहाँ सिलाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी यसको हात पनि यहाँनिर मैले सिलाइसकिसकेको छु। अब चाहिँ यहाँनिर यो यसरी सिलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ बटन सरी सिलाउनु पर्ने हुन्छ। यस्तो छ बटन चाहिँ। अब यसरी टक्क यसको यो बिचमा हुने गर्ने यसरी राखेर चाहिँ सिलाउनु पर्ने हुन्छ बटन। बटनलाई चाहिँ यसरी सिलाउने हो। धागो चाहिँ मैले सेतो लिएको छु। यसरी चाहिँ सिलाउने। हो यसरी सिलाइदिनुपर्छ। अनि टक्क यहाँनिर बटन लगाएको जस्तै देखिन्छ। अनि यसरी लगाइदिने। यो धागोलाई चाहिँ यतै नै अब यसो गरेर चाहिँ काटिदिने। अब ल हेर्नुहोस् है, यसरी नै अब यतापट्टि पनि यसरी लगाउनु पर्ने हुन्छ। अब म सेम लगाउने तरिका यही हो, यहाँ पनि लगाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, दुवैपट्टि यसरी बटन पनि लगाइसकिसकेँ। अब यसको चाहिँ यहाँनिर अब यो फिता सिलाउनु पर्ने हुन्छ। यस्तो यस्तोमा सिलाइदिन्छु म, यहाँ र यहाँ चाहिँ सिलाइदिन्छु। यहाँ मैले सियोमा धागो पनि उनिसकिसकेको छु। अब यसलाई चाहिँ टक्क यहाँनिर हुने गरी चाहिँ सिलाउने। यता उँभो फर्काएर चाहिँ सिलाउनु पर्यो। यसरी चाहिँ सिलाइदिनु पर्ने हुन्छ। यसरी चाहिँ सिलाइदिने। अब यस्तै यसरी नै यतापट्टिको पनि यहाँनिर सिलाउनु पर्ने हुन्छ। सेम यसरी नै सिलाउने हो। म यहाँ सिलाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी दुवैपट्टिको चाहिँ सिलाइसकिसकेको छु। अब यसको यहाँनिर नाक लगाउनु पर्ने हुन्छ। यो यहाँ लगाउनु पर्ने हुन्छ। यो चाहिँ अब सिलाउँदाखेरि अलिक मिल्दैन, त्यही भएर यसलाई ग्लुले टाँस्नुपर्छ। यहाँ ग्लु गन तताइ पनि सकेको छु। यसले चाहिँ टाँसिदिनु पर्ने हुन्छ। टक्क यो यस्तो यस्तोमा चाहिँ टाँसिदिने। यसरी चाहिँ टाँसिदिने। अब यो पनि यसरी यसरी झर्छ, त्यही भएर यसलाई पनि यहाँ टाँसिदियो भने अलिक झर्दैन। त्यही भएर मैले चाहिँ टाँसिदिएँ। तपाईँहरूको इच्छा, तपाईँहरूलाई टाँस्दा पनि भयो। अब टाँस्ने ग्लुगन छैन भने सिलाइदिँदाखेरि पनि हुन्छ। यसरी टाँस्यो भने टाँसेको टाँसेकै हुन्छ, यो झर्दैन। यसरी चाहिँ टाँसिदिने। मैले चाहिँ यसरी टाँसिदिएँ। अनि अब यसको पनि यहाँ पछाडिपट्टि पनि टाँस्दा हुन्छ। यो टाँस्दा पनि भयो, नटाँस्दा पनि भयो। टाँस्यो भने चाहिँ यताउता हुँदैन, झर्दैन पनि। ल यति भयो। अब यो यहाँनिर स्टार लगाउनुपर्छ। यहाँनिर यसलाई पनि यसरी टाँस्दा पनि भयो र सिलाउँदा पनि हुन्छ। म चाहिँ यसलाई सिलाइदिन्छु सियो धागोले। यहाँ सियोमा धागो पनि छिराइसकेँ। अब यसलाई चाहिँ यसो गरेर सिलाइदिउँ। यसो गरेर यहाँनिर राख्दा पनि हुन्छ। यसरी गरेर टाँसिदिने, सिलाइदिने। तपाईहरुलाई यो लाउनु मन पर्यो भने लगाउँदा पनि भयो र नलगाउँदा पनि भयो, आफ्नो खुसी। लाउनु मन लाग्यो भने यसरी लगाउँदा पनि हुन्छ। मैले चाहिँ यसरी सिलाइदिएँ। यसरी सिलाइदिएँ। अब यसलाई म यो धागोलाई यतै नै यहीँ नै यताउता गरिदिन्छु। यसलाई अनि यसरी काटिदिने। ल हेर्नुहोस् है, फाइनली यो मोबाइल बोक्ने फ्रक ब्याग पनि फिनिस्ड भएको छ। ल हेर्नुहोस् है, यो फ्रक ब्याग पनि मैले बुनेर सिलाइसकिसकेको छु। र तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुले पनि यो मेरो भिडियो हेरेर सिक्नुहोला। बुन्दै बुन्दै जाँदाखेरि सजिलै छ, सुरुमा चाहिँ अब गाह्रो नै लाग्छ, बुन्दै बुन्दै गएपछि चाहिँ सजिलै लाग्छ। र अनि तपाईहरुले पनि सिक्नुहोला। अब तपाईहरुलाई कुन कुन कलर मनपर्छ त्यो त्यो कलर चाहिँ लगाउन सक्नुहुन्छ। र अनि अब यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।